कुलमान घिसिङलाई पूर्ण बहाली गर। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। नालायक निरङ्कुश सरकार होसियार, नालायक निरङ्कुश सरकार राजीनामा दे, नालायक निरङ्कुश सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कालो केटालाई नियुक्ति गर्न पाइँदैन, कालो केटालाई नियुक्ति गर्न पाइँदैन। कुलमान घिसिङलाई पूर्ण बहाली गर। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। कालो केटो नियुक्ति गर्न पाइँदैन, कालो केटो नियुक्ति गर्न पाइँदैन। धन्यवाद। सुरु गर्न गइरहेको छु र यो माइक म हाम्रो नेकपा माओवादी केन्द्र धरानका नगर अध्यक्ष उद्धव जिल्लामा हस्तान्तरण गर्न चाहन्छु।
तर्फबाट नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयको विरुद्धमा आज हामी यो धरानको सबै राजनीतिक दल र सामाजिक सङ्घ संस्थाको तर्फबाट सरकारले जनविरोधी गरेको छ। उज्यालो नेपालका नायक आम जनसमुदायको भुकभुक बस्न सफल कामले उत्कृष्टता हासिल गर्न सफल नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व योग्यताले अब्बल कुलमान घिसिङलाई यो नेपाल सरकारले जसरी बर्खास्त गरेको छ, आम नेपाली जनताले त्यो स्वीकार गरेको छैन। त्यसको प्रमाण हामीले देखिसकेका छौँ कि देशैभरि स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रेको छ। सरकारको विपक्षमा आम नागरिकले खबरदारी गरेको छ। जनताले आम नागरिकको खबरदारीले त्यो सरकारले गरेको निर्णय हामीले आशा छ सरकार भनेको जनताको हो, जनताले सरकार बनाउने गर्दछ र जनताले आफ्नो अभिमत सडक मार्फत राखिसकेको छ। हामीले आशा गर्दछौँ कि यो सरकारले जनताको आवाज सुन्नेछ र मन्त्री परिषदले गरेको त्यो निर्णय सदर गर्ने छैन भन्ने विश्वास व्यक्त गर्दै आज यो सर्वपक्षीय सर्वदलीय जुन विरोध सभा कार्यक्रम हामी भानुचोकमा आयोजना गरिरहेका छौँ, यो छोटो विरोध सभालाई सम्बोधन गरिदिनुका निम्ति म जनता समाजवादी पार्टीका नगर अध्यक्ष दाजु लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
राजु सरको अब
आफ्नो कुरा राख्नभन्दा अगाडि उज्यालो नेपाल जिन्दाबाद भन्न चाहन्छु। हामीले हिजो 18 घन्टासम्म लोड सेडिङ बेहोरेर आइरहेको सन्दर्भमा, कष्टपूर्ण जीवन बिताइरहेको सन्दर्भमा एउटा व्यक्तिले संस्थालाई अगुवाई गर्दाखेरि 18 घन्टाको लोड सेडिङ पनि अन्त्य हुने रहेछ भनेर आफ्नो क्षमता प्रदर्शन गर्नुहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन हिसाबले यो अहिलेका गठबन्धन सरकारले गैर न्यायपूर्ण निरङ्कुश तन्त्रलाई आत्मसात गर्दै इमान्दार कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्दै जुन बर्खास्त गर्ने प्रपञ्च रच्यो, त्यसको हामी घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यो मुलुकमा इमान्दार कर्मचारीहरूले इमान्दार रूपमा काम गर्न पाउनुपर्छ। इमान्दार कर्मचारीहरूलाई हटाएर भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्न हुँदैन हामीले बारम्बार भनिराखेका छौँ। तर यो सरकारले अहिले जुन हिसाबमा व्यापारीहरूको पृष्ठपोषण गर्दै व्यापारीहरूलाई नाफा पुर्याउने हिसाबले, कति वर्गहरूलाई नाफा पुर्याउने हिसाबले सरकारले जुन निर्णय गरेको छ त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यो सरकार नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। यो सरकारले भन्न त भन्छ सुखी नेपाली, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचारको म अनुहारै हेर्दिन भनेर भन्छन्, तर आफ्नो काम चाहिँ इमान्दार कर्मठ र भ्रष्टाचार विहीन कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति। यो सरकारले राज्य सञ्चालन गरे पछाडि मुलुक राजनीतिक हिसाबले पनि तरल अवस्थामा प्रवेश गरेको छ। नेपाली जनताहरूको आक्रोश छताछुल्ल भएर सडकहरूमा आइरहेको छ, सबैतिर प्रहार गरिराखेको छ। एउटा व्यापारीलाई काँधमा हालेर जनताहरूको आवाजलाई दबाउन कोसिस गरिरहेको छ। यो सरकारसँग हामीले केही पनि अपेक्षा गरेका थिएनौँ। हाम्रो अपेक्षा, हाम्रो भरोसा कुलमान घिसिङसँग थियो। त्यो अपेक्षा र भरोसालाई पनि कुठाराघात गर्ने गरी बर्खास्ती गरियो, त्यसको हामी विरोध गर्दैछौँ। म आम नेपाली जनसमुदायहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, यो सरकार गलत बाटोमा हिँडिरहेको छ, यो सरकार भ्रष्ट बाटोमा हिँडिरहेको छ, यो सरकार जनताको पक्षमा छैन, यो सरकार मुठीभर दलालहरूको कब्जामा छ, त्यसको हामीले विरोध गर्नुपर्छ। यो सरकार जनताको पक्षमा कहिले पनि हुन सकेन। यो सरकार एकाङ्की हिसाबले अगाडि बढिरहेको छ। यो सरकार दुई तिहाईको दम्भ देखाएर जनताहरूको अधिकारलाई खोज्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसको हामी सशक्त प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ कि तपाईँले गरेको जुन निर्णय अलोकप्रिय निर्णय छ त्यसको बदर गरियोस्। कुलमान घिसिङलाई को जुन चाहिँ बर्खास्ती छ त्यसलाई खारेज गरियोस् र कुलमान घिसिङलाई पुनर्बहाली गरियोस्। हामी माग गर्न चाहन्छौँ, हामी आग्रहपूर्वक माग गर्न चाहन्छौँ, तर यो सरकारले हामी जनताहरूको आवाज सुन्नेवाला छैन। त्यसैले गर्दाखेरि आम नेपाली समुदाय दाजुभाइ तथा दिदीबहिनीहरू जो उज्यालो नेपालको समर्थक हुनुहुन्छ, हामी सबै मिलेर यो सरकारको प्रतिवाद गर्न जरुरी छ। यो सरकारलाई प्रतिवाद गर्नको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यो सरकार जुन हिसाबले अगाडि बढिरहेको छ, मुलुकलाई अस्तव्यस्त बनाउन लालायत छ। म त भन्छु, ओली सरकार लेन्डुप दोर्जेको बाटोमा अगाडि बढिरहेको छ। यो सरकार विदेशीको इसारामा मुलुकलाई अस्तव्यस्त बनाउने, मुलुकको अर्थव्यवस्था तहस नहस बनाउने, बिचौलियालाई फाइदा पुर्याउने र मुलुकलाई नै स्थापित गरेर अगाडि बढ्ने दिशातिर अगाडि बढिरहेको छ। म होसियार भन्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु, यदि यो सरकार लेन्डुप दोर्जेको बाटोमा जान्छ भने त्यसलाई रोक्नको लागि हामी सक्षम छौँ भनेर पनि म यहाँ उद्घोष गर्न चाहन्छु। हामी नेपाललाई माया गर्ने, यो देशलाई माया गर्ने न्यायप्रेमी जनताहरू जुन बाटोमा सरकार हिँडिरहेको छ त्यो बाटोबाट रोक्नको लागि सक्षम रहेको पनि म घोषणा गर्न चाहन्छु। तसर्थ म धेरै कुरा भन्न चाहन्न। यो सरकारले गलत बाटोमा अगाडि बढिरहेको छ, गलत तरिकाले अगाडि बढिरहेको छ, त्यो रोक्नुपर्छ। यो मुलुकलाई समृद्धितर्फ अगाडि बढाउनको लागि व्यवस्थालाई समृद्ध बनाउँदै विकास गर्दै नेपाली जनता शान्ति अमन चैन ल्याउनको लागि यो सरकार एकाङ्की हुनुबाट रोकिनुपर्छ। दलाल पुँजीपति वर्गहरूको झुन्डबाट बाहिर आउनुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। र म अन्तिममा के आग्रह गर्न चाहन्छु भने यो सरकारले जनताले चाहेको काम गर्न नसकिसकिसकेपछि राम्रो काम गर्ने व्यक्तिलाई हटाउँदै अगाडि बढिरहेको छ। यसले यो सरकारको आयु तय गर्दैछ। म आग्रह गर्न चाहन्छु, हामी यो आन्दोलनको आधी बेरी ल्याएर यो सरकार कुलमान घिसिङलाई बर्खास्ती गरे जस्तै हामी बर्खास्त गर्नको लागि अगाडि बढ्ने पनि उद्घोष गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
मैले तपाईँहरूलाई धेरै जानकारी गराउनु पर्दैन। हिजो बेलुकी मात्रै यो भ्रष्ट सरकारले, यो नालायक सरकारले दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा, भ्रष्टहरूको पक्षमा जुन निर्णय गर्यो र उज्यालो नेपालका नायक कुलमान घिसिङलाई गैर असंवैधानिक ढङ्गले बर्खास्ती गर्यो, त्यसको विरुद्धमा हामी आज यो कोणसभामा उपस्थित भएका छौँ। त्यसैले म यो नालायक सरकारलाई भन्न चाहन्छु, खबरदार, तिमी सरकार भ्रष्टहरूको पक्षमा तिमी काम नगर, दलालहरूको पक्षमा काम नगर, जनविरोधी काम नगर। हामी सचेत गराउन चाहन्छौँ, नेपाली जनता सडकमा उत्रेपछि तिम्रो कुनै पनि कुरोले ठेक्न सक्दैन। त्यसैले म उज्यालो नेपालका कुलमान घिसिङलाई तुरन्त बहाली गर भन्ने अनुरोध गर्न चाहन्छु। हामी आज भर्खर सुरु गर्दैछौँ यो सरकारको विरुद्धमा, यो नालायक जनविरोधी सरकारको विरुद्धमा आज हामी कोणसभा मात्रै छौँ। यदि हाम्रो आवाजहरूलाई सुनिँदैन भने यस्ता कोणसभा हामी लाखौँ लाख नेपाली जनतालाई लिएर सडकमा आउन तयार छौँ। त्यसैले म भन्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, खबरदार, कुलमान जस्ता मान्छेहरूलाई हटाएर तिम्रा नातागोताका मान्छेहरू भ्रष्टहरूलाई जुन नियुक्ति गर्ने काम गरेको छ, यो नेपाली जनतालाई मान्ने हुनेवाला छैन, हामी कसैले मान्ने हुनेवाला छैन। म केही दृष्टान्तहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। कुलमान घिसिङ 2073 साल माघ 29 गते नियुक्ति हुँदाखेरि तपाईँहरूलाई थाहा छ, त्योभन्दा अगाडि कहाली लाग्दो अँध्यारोमा हामीले बिताएका छौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हामी अँध्यारोमा बस्न बाध्य थियौँ। कुलमान घिसिङ नियुक्ति भइसकेपछि केही समय पछाडि उहाँले व्यवस्थापन गरेर उहाँले पारदर्शी देखाएर टिमलाई ठिक ढङ्गले मिलाएर त्यस्तो कहानी लाग्दो लोड सेडिङबाट नेपाली जनतालाई मुक्त गराउनु के कुलमानले गलत गरेको हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यति मात्रै होइन, 72-73मा कुलमान घिसिङ नियुक्ति हुँदाखेरि विद्युतको घाटा 34 अर्ब 61 करोड थियो। अहिले 8 वर्षको दरमियानमा यो गत आबामा आइपुग्दाखेरि सब्सिडी नाफा विद्युत कार्याकरणले 47 अरब 61 करोड कमाएको छ। के कुलमान घिसिङले गलत गरेको हो? कुलमान घिसिङले यसो गर्नु नराम्रो हो, मुलुकको निम्ति खराब हो। खबरदार सरकार, त्यसरी तिमीले जनविरोधी काम गरेको छौ। त्यति मात्रै होइन, भन्न चाहन्छु, कुलमान 72-73मा नेपाली विद्युतीकरण 58% थियो, जहाँ नेपाली जनताको 58% घरमा मात्रै बत्ती बलेको थियो। अहिले कुलमान घिसिङ आइसकेपछि 8 वर्षको दरमियानमा 99% नेपाली जनताले बिजुली बत्ती बाल्न पाएको छ। के गल्ती गरेको कुलमान घिसिङले? नराम्रो काम गरेको, मुलुकको हितको गल्ती काम गरेको।
त्यसैले म भन्न चाहन्छु, सरकार तिमी यस्ता गलत कामहरू नगर। त्यति मात्रै होइन, कुलमान घिसिङ नियुक्ति हुनुभन्दा अगाडि चोरी, बिजुली चोरी 58% थियो। कुलमान घिसिङ आइसकेपछि त्यो चोरी निकासी 58 12%मा झरेको छ। अनि हामीले कुलमान घिसिङलाई स्याबासी दिनुपर्ने ठाउँमा, सरकारले स्याबासी दिनुपर्ने ठाउँमा आफ्नो सालो नाता गोटालाई भतिजालाई नियुक्ति गरेर यो के गर्न खोजेको सरकारले? त्यसैले म भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, खबरदार सरकार, तिमी फेरि पनि यस्ता निर्णयहरू गर्दै गयो भने नेपाली जनताले हात तानेर बस्नेवाला छैन। यो हिसाबले म भन्न चाहन्छु। त्यति मात्रै होइन, कुलमान घिसिङ आइसकेपछि हामीलाई थाहै छ, विद्युत प्राधिकरणले अरबौँ कमाएर ठुल्ठुला विद्युत प्रोजेक्टहरू सञ्चालन गरेको छ। यो नेपाली जनताको सम्पत्ति होइन। नेपाली जनताले यसरी कमाउनु भनेको नेपालको सम्पत्ति होइन, आर्थिक समृद्धि होइन। सरकारको आँखा फुटेको रहेछ, उसले समृद्धि देखेन। त्यसैले म आदरणीय जनसमाजहरू भन्न चाहन्छु, हामी अब हात टाँसेर बस्ने होइन, चुपचाप बस्ने होइन। हामीले आवाज दिने बेला आएको छ, हामी सडकमा आउने बेला भएको छ। यो 21औँ शताब्दीको युग हो। यति मात्रै म भन्न चाहन्छु। 72-73 भन्दा अगाडि नेपालले कुनै देशसँग विद्युत निर्यात गर्थ्यो, तपाईँहरूले सुन्नु भएको छैन। कुलमान घिसिङ आइसकेपछि बङ्गलादेशसँग पार। त्यसैले म भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, हामी यो सरकारले ल्याएको जनविरोधी कामहरूको विरुद्धमा हामी एक हात एक साथ भएर अगाडि बढ्नुपर्छ र यस्ता दलाल सरकारलाई, यस्ता बिचौलिया सरकारलाई, यस्ता भ्रष्टाचारी सरकारलाई, भ्रष्टको नायक सरकारलाई हामीले घुँडा टेकाउनुपर्छ। त्यसैले म भन्न चाहन्छु, उज्यालो नेपालका नायक कुलमान घिसिङलाई तुरुन्त बहाली गरियोस्। म यो जोरदार रूपमा माग गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसैले हामी जहिले पनि न्यायको पक्षमा छौँ। न्यायको पक्षमा हामीले आवाज दिँदाखेरि, हामी अगाडि बढ्दाखेरि कसैले ठेक्न खोज्छ भने, कसैले बार लाउन खोज्छ भने हामी त्यस्ता बारहरूलाई पन्छाएर अगाडि बढ्न तत्पर तयार छौँ, क्षमता छौँ भन्ने अनुरोध गर्दै म सबै आदरणीय जनसमुदायहरूलाई त्यसरी अब हामी यो यस्ता जनविरोधी निर्णयको विरुद्धमा कन्टिन्यू आन्दोलनमा रहनेछौँ भन्ने उद्घोष साथै मेरो यो भनाइहरू।